नमस्कार, म डाक्टर नारायण भुसाल। आज म हजुरहरूलाई ओभर एक्टिभ ब्लाडर अथवा यसलाई नेपालीमा भन्नुपर्दा पिसाब छिटो छिटो हुने, राति पनि छिटो छिटो पिसाब गर्न जानुपर्ने र कहिलेकाहीँ पिसाब गर्दाखेरि पिसाब चुइने, यो सम्बन्धी, यो व्यथा सम्बन्धी आज म हजुरहरूसँग यो सानो भिडियोमा डिस्कस गर्न चाहन्छु। यो ओभर एक्टिभ ब्लाडर यो समस्या जुन छ अत्यन्तै कमन छ, स्पेसल्ली हाम्रो दिदी अथवा आमाहरू हुनुहुन्छ जो मेनोपोज भइसके भएर महिनावारीहरू जसको अलिकता अब जसको बन्द हुने क्रममा छ र जसको बन्द पनि भइसकेको छ, उहाँहरूलाई अत्यन्तै एउटा समस्या हुन्छ। उहाँहरूलाई एउटा एक किसिमको कस्तो हुन्छ भने छिटो छिटो पिसाब जानुपर्ने, दिउँसो पनि छिटो छिटो जानुपर्ने, गइराख्नुपर्ने, अनि पिसाब रोक्नै नसक्ने, पिसाब चाहिँ आइहाल्ला कि जस्तो भएर दौडिहाल्नु पर्ने होइन, अनि राति पनि छिटो छिटो टाइम टाइममा पिसाब गर्न उठिराख्नु पर्ने, अनि कहिलेकाहीँ पिसाब गर्न जानुभन्दा अगाडि नै पिसाब नै अलिकता थोरै फुस्किहाल्ने, त्यस्तो त्यसलाई हामीले इन्कन्टिनेन्स भन्छौँ। त्यस्तो पनि समस्या लिएर आउनुहुन्छ। साह्रै एक किसिमले भन्ने हो भने उहाँहरूलाई एउटा हामीहरूकहाँ आउँदाखेरि चाहिँ साह्रै नै स्ट्रेस भएर आइसकेका हुनुहुन्छ उहाँहरू, किनभने अब साधारण समस्या भएर कोही पनि डक्टरमा आउनुहुन्न हेर्नुहोस् है। त्यसले अब उहाँको लाइफस्टाइललाई नै एकदमै अप्ठ्यारो पारेको छ। उहाँलाई अलिकता सोसियल्ली नै कहीँ जानु पऱ्यो भने पनि एकदमै एक किसिमको अलिकता अप्ठ्यारो महसुस गर्न थाल्नुहुन्छ उहाँहरू, किनभने पिसाब फेरि चुहिहाल्ला भने अप्ठ्यारो हुन्छ। कहीँ अब कुनै पार्टीहरूमा गइराखेको छ अथवा कुनै एउटा कार्यक्रममा सहभागी भइराखेको छ भने होइन, त्यसो भएर उहाँहरू त्यो एभोइड गर्न खोज्नुहुन्छ। त्यस्तो भनेको एउटा क्वालिटीलाई नै असर गरिसकेको हुन्छ, क्वालिटी अफ लाइफलाई नै असर गरिसकेको हुन्छ। त्यस्तो समस्या धेरै दिदीबहिनी दिदीहरूमा छ होइन, आमाहरूमा छ र कहिलेकाहीँ हामी कहाँ आउनुहुन्छ उहाँहरू त्यो समस्या लिएर होइन। त्यो चाहिँ एउटा एक हिसाबले भन्यो भने डेयरिङ मान्छेहरू नै आउनुहुन्छ प्रायः जसो, किनभने अब अति नै भएपछि नै अनि बल्ल डक्टर कहाँ आउने हामी कहाँ चलन छ। र यसको बारेमा म आज हजुरलाई थोरै कसरी यसलाई यो समस्यालाई पहिचान गर्ने र अनि यसको उपचारहरूको विधिहरू के के छ होइन, कसरी गर्न सकिन्छ। हुन त यो सर्जिकल रोलभन्दा नि यसमा बढी मेडिकल रोल छ। म हजुरहरूलाई यसको बारेमा थोरै बताउन चाहन्छु। अब ओभर एक्टिभ ब्लाडर भनेको त्यही अहिले मैले भनि नै हालेँ, यसको डेफिनेसन भनेको त्यही नै हो। पिसाब चाहिँ छिटो छिटो लाग्ने, दिउँसो धेरै लाग्ने, राति पनि धेरैचोटि लाग्ने र अनि कहिलेकाहीँ चाहिँ पिसाब गर्ने बेलामा चाहिँ अर्जेन्सी एकदम आइहाल्ला कि भनेर दौडिहाल्न पर्ने टोइलेट होइन, र अनि त्यसपछि पिसाब चुहिने पनि सँगसँगै कहिलेकाहीँ तुरुको पिसाब पनि चुहिने खालको समस्या आउन सक्छ यसमा। यसलाई चाहिँ हामीले ओभर एक्टिभ ब्लाडर भन्छौँ। अब यो चाहिँ अत्यन्तै कमन पनि छ होइन, र अनि यसले गर्दाखेरि क्वालिटीको लाइफमा पनि असर गरेको मैले अहिले भनि पनि हालेँ। अनि अब तपाईँहरू डक्टरकोमा त्यो समस्या लिएर आइसकेपछि हामीले एक दुईवटा कुराहरू सोध्छौँ तपाईँहरूलाई होइन। अब डक्टरहरूले अब प्रायः युरोलोजिस्टमा आउँदाखेरि चाहिँ हामीले सोध्नु के हुन्छ भने तपाईँको दिउँसो कतिचोटि पिसाब हुन्छ, राति कतिचोटि पिसाब हुन्छ होइन, अनि त्यसपछि पिसाब हुँदाखेरि चाहिँ पिसाब कतिको चुहिन्छ होइन, अनि तपाईँले अनि पिसाब कति बेलासम्म त्यसलाई होल्ड गर्न सक्नुहुन्छ होइन, त्यस्ता कुराहरू यावत कुराहरू हामी सोध्छौँ। र अनि हामीले अनि त्यो डाक्टरहरूले हामीले त्यसलाई कस्तो गर्छौँ भने तपाईँलाई एउटा डायरी, भोइडिङ डायरी भन्छौँ हामी त्यसलाई। कस्तो भने तपाईँले अब हामीले 3 दिनसम्मको लेख्न लगाउँछौँ क्या तपाईँलाई है, सके अलिक अलिक अप्ठ्यारो काम छ त्यो चाहिँ। 3 दिनसम्म चाहिँ तपाईँको कतिचोटि दिउँसो पिसाब भयो, राति कतिचोटि पिसाब भयो, पिसाब पनि कति एमाउन्ट भयो भनेर त्यो मेजर गर्न लगाउँछौँ। त्यस्तो भयो भने त्यसलाई हामी भोइडिङ डायरी भन्छौँ। त्यसले हामीलाई धेरै नै हेल्प गर्छ। तपाईँको रियल समस्या के रहेछ, अनि कतिखेर कतिखेर तपाईँलाई बढी पिसाबहरू बढी आउँदा लाग्दो रहेछ, अनि कति समय तपाईँले पिसाब थेक्न सक्नुहुन्छ भन्ने कुरो पनि त्यसले हामीलाई अनुमानित दिन्छ। अब समस्या भएर आइसकेपछि हामीले त्यो भोइडिङ डायरी तपाईँलाई हामीले भर्न लगाउँछौँ 2-3 दिन लगाएर है। किनभने यो समस्या एउटा कुरो बुझ्नुपर्ने के छ भने यो चाहिँ म्याजिक भएर चुट्की बजाएर आजको भोलि निको हुने समस्या छैन। हामीहरूले हजुरहरूलाई अलिकता सहिलो गराउन सक्छौँ, औषधिहरू पनि छ, विभिन्न अरू टेक्निकहरू पनि छ यसमा, म त्यसको बारेमा बताउँछु कसरी यसलाई कम गर्ने भनेर। तर अब म्याजिकै आज गएर डक्टर कहाँ गएर औषधि खाएर भोलि मलाई ठिक हुन्छ भनेर चाहिँ तपाईँ नभन्नु, जहाँ गए पनि कुनै पनि डक्टर कहाँ जहाँ गए पनि त्यस्तो चाहिँ हुँदैन।
त्यो किनभने यो किन हुन्छ भन्ने कुरो नि हामीलाई धेरै थाहा छैन यसको बारेमा। यो एकदमै अप्ठ्यारो खालको रोग हो क्या यो, किनभने एक्ज्याक्टली यो कारणले हुन्छ भन्ने पनि अहिलेसम्म थाहा छैन हामीहरूलाई। र अनि यो औषधिले यसलाई चट पार्छ भन्ने पनि अहिलेसम्म निस्केको छैन। भनेपछि यसमा विभिन्न किसिमको मल्टी मोडालिटी ट्रिटमेन्ट भन्छौँ हामी, विभिन्न किसिमको एप्रोचहरू लगाएर हामीले उपचार गरेर अनि यसलाई अलिकति अनि तपाईँलाई चाहिँ लाइफलाई चाहिँ अलिकति अलिक सुधार गर्ने अथवा तपाईँको जुन समस्यालाई त्यसलाई हामी अलिकति सहजीकरण गर्ने कुरा मात्रै हुन्छ। अब तपाईँलाई त्यो खालको समस्या छिटो छिटो पिसाब लाग्ने, राति पनि छिटो छिटो पिसाब लाग्ने भएर आउनुहुन्छ, अरू कहिलेकाहीँ पिसाब पनि चुहेर आइसकेपछि हामीले त्यो ब्लाडर डायरी जुन हामीले भर्न लगाउँछौँ त्यसको साथसाथै अरू पनि एक दुईवटा जाँच गर्छौँ। यसमा चाहिँ खास के हुन्छ भने जे जाँच गरे पनि नर्मलै हुन्छ। तपाईँलाई हामीले जाँच गर्दाखेरि तपाईँलाई हामीले जुन भिडियो एक्सरे गरेर हेर्न पनि सक्छौँ, कति पिसाब रहन्छ त्यो पनि हामी हेर्छौँ, त्यो पनि प्रायः जसो मान्छेहरूको नर्मलै आउँछ, मृगौलाहरू पनि नर्मलै हुन्छ यस्तो केसमा होइन। अनि तपाईँको अब पिसाब जाँच गरेर हेर्दाखेरि पनि पिसाब पनि नर्मलै हुन्छ, किनभने इन्फेक्सन भयो भने चाहिँ यो ओभर एक्टिभ ब्लाडर भन्दैनौँ हामी त्यसलाई, इन्फेक्सन भयो भने चाहिँ इन्फेक्सन एन्टिबायोटिकले ट्रिटमेन्ट गर्छौँ, अनि त्यो अर्को पार्ट हो। यो ओभर एक्टिभ ब्लाडरमा चाहिँ इन्फेक्सन पनि हुँदैन, त्यसमा चाहिँ इन्फेक्सन हुँदैन है। इन्फेक्सन हो भने चाहिँ ओभर एक्टिभ ब्लाडर हामी भन्दैनौँ त्यसमा चाहिँ। भनेपछि यसमा तपाईँले जे जाँच गर्दाखेरि पनि नर्मलै हुन्छ, तर समस्या चाहिँ छ, अब छिटो छिटो जानुपर्ने। अनि यसले गर्दाखेरि के छ भने अब दिदीबहिनीहरू उहाँहरूले चाहिँ एउटा डक्टरमा जानुहुन्छ अनि त्यसले एउटा औषधि दिन्छ, अर्को डक्टरमा जानुहुन्छ औषधि दिन्छ, भनेपछि डक्टर चारी चारी घुमिराख्नु भएको हुन्छ है। त्यसमा चाहिँ अलिक अप्ठ्यारो पनि छ यसमा, किनभने यो बुझ्नुपर्ने कुराहरू एकदमै छ, धेरै कुराहरू छ। अब तपाईँ कहाँ अब त्यो हामी कहाँ आइसकेपछि ब्लाडर डायरी हामीले गरिसकेपछि अब दुई चारवटा कुराहरू हामीले ख्याल गर्छौँ तपाईँलाई समस्यालाई अब उपचार गर्ने कुरामा चाहिँ। यसमा चाहिँ अहिले एउटा चाहिँ सबैभन्दा उपचार चाहिँ यसमा औषधिभन्दा पनि यसमा ठुलो रोल चाहिँ तपाईँको बिहेभियर चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है कति इम्पोर्टेन्ट कुरा, बिहेभियर भनेको बानी बेहोरै तपाईँको अब चेन्ज गर्नुपर्ने हुन्छ। किनभने कतिपय कुराहरू के छ भने हाम्रो नेपालमा अहिले मिसकन्सेप्ट के छ भने जेमा पनि पानी खा हुन त हामी आफै भन्छौँ, अब ढुङ्गाको लागि 3 लिटर पानी खानु भन्ने हामी अहिले पनि भनिरहेको छौँ, 2.5 लिटरदेखि 3 लिटर पानी खानुहोस् भन्छौँ हामी ढुङ्गाको लागि। तर कस्तो हुन्छ भने जेमा पनि पानी खाएर ठिक हुने होइन। हामी कहाँ अहिले नेपालमा अहिले मिसकन्सेप्सन छ, जे पनि पानी खाएर ठिक हुन्छ भने बिहानदेखि बेलुकासम्म पानी खाएको खाइ गरेपछि के हुन्छ, पानी खाएपछि तपाईँको पिसाब पनि त त्यस्तै लाग्छ नि त। हो ठिक छ, तपाईँलाई कन्स्टिपेसन छ भने पानी खानुहोस् ठिक छ। अब ढुङ्गा छ तपाईँलाई रिकरेन्ट ढुङ्गा भइरहेको छ भने पानी पनि खानु, राम्रै पानी ठिकै छ। तर अनि त्यस्तै तपाईँ अब मोटाइ एकदमै मोटो हुनुहुन्छ र वेट घटाउन चाहनुहुन्छ भने पनि पानी प्रशस्त खानुपर्ने, त्यो पनि राम्रो कुरा हो। तर अब त्यत्तिकै अब अरू अरू जे पनि रोग लागे पनि, मुटुको रोग लागे पनि, छातीको रोग लागे पनि पानी मात्रै धेरै पिएर ठिक हुँदैन, पानी चाहिँ ठिक्क खानु पिउनुपर्छ। किनभने तपाईँ धेरै पानी पिएपछि त धेरै पिसाब पनि जानुपर्छ, त्यसै पनि त त्यो लजिक त्यसमा आयो। त्यही भएर पानी चाहिँ ठिक्क खालको पिउने। अहिले यो ओभर एक्टिभ ब्लड यस्तो भएको मान्छेहरूले चाहिँ 2 लिटरभन्दा माथि खास धेरै पानी जरुरी छैन। कि त अब तपाईँलाई ढुङ्गा अब भएर समस्या भइराखेको भने चाहिँ पानी पिउनु जरुरी हुन्छ, नत्र पानी चाहिँ ठिक्क मोडरेट पानी पिउने होइन। अब एउटा चाहिँ हामीले त्यो नै गर्छौँ, फ्लुइडलाई रेस्ट्रिक्सन गर्नुपर्ने हुन्छ। अब त्यो बिहेभियर के चेन्ज गर्ने, तपाईँको बिहेभियर चेन्ज गर्नेमा दुई तिनवटा कुराहरू हुन्छ। जस्तै तपाईँको हामीहरूले त्यसमा दुई चारवटा कुराहरू तपाईँलाई सिकाउँछौँ बिहेभियर कसरी चेन्ज गर्ने भनेर। एउटा त तपाईँको पिसाब गर्ने प्याटर्न जुन छ, हामीले एउटा टाइम भोइडिङ भन्छौँ कि कस्तो भने तपाईँलाई पिसाब लागे पनि नलागे पनि 2-2 घन्टामा चाहिँ गएर पिसाब 2 घन्टा 3 घन्टा होइन, सुरु सुरुमा अब तपाईँको छिटो छिटो भइरहेको छ भने कति घन्टा तपाईँले थेक्न सक्नुहुन्छ। पहिला सुरुमा अलिकति छोटो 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 टाइममा हामी तपाईँलाई पिसाब गरिराख्नु भन्छौँ कि त्यो पिसाब आएर पिसाब चुहियो भन्दा त बरु पहिल्यै गएर पिसाब फेऱ्यो भने ठिक हुन्छ नि त। त्यसरी पहिला अब एक आधी घन्टा, त्यसपछि एक एक घन्टामा, त्यसपछि 2-2 घन्टा, 3-3 घन्टा, 4-4 घन्टा गरेर त्यसरी हामी टाइम भोइडिङ गरेर तपाईँलाई पहिलेदेखि नै मेन्टली नै प्रिपेयर गरेर पिसाब गर्न सिकाउँछौँ। त्यो चाहिँ टाइम भोइडिङ भन्ने हुन्छ। अब अर्को चाहिँ यसमा अर्को चाहिँ एउटा के छ भने यो अर्ज रेस्ट्रिक्सन भन्छ कि, त्यो भनेको कस्तो भने तपाईँलाई पिसाब च्यापिहाल्यो, के हुन्छ, पिसाब च्यापेपछि त मान्छे त टोइलेट जानु खोज्छ नि होइन। तर त्यो बेलामा टोइलेट जानुको सट्टामा तपाईँलाई चाहिँ तपाईँको दिमागलाई नै हामीले एक किसिमले अर्को किसिमले त्यो दिमागलाई नै त्यो पिसाबतिर जाने भन्दा पनि अलिकता सोचाइलाई नै चेन्ज गर्ने। जस्तै अब माइन्ड नै अब अर्कोतिर कन्सन्ट्रेट गराइदिने। जस्तै मानौँ न तपाईँलाई अहिले तुरुन्तै अब पिसाब च्याप्यो भने तपाईँले के गर्नु पऱ्यो भने त्यो बेलामा मानौँ 10देखि 9 8 7 भनेर गन्दै उल्टो गन्दै आउनुभयो होइन, अथवा तपाईँको माइन्डले अब कुनै तपाईँ केही चिज लेख्न थाल्नुभयो अथवा कोही चिज अब गर्न थाल्नु भनेपछि त्यो पिसाब त्यो च्यापेको बेलामा तपाईँको पिसाब गर्नु जानुपर्ने ठाउँमा तपाईँ त्यो बिर्सेर अनि त्यो चाहिँ तपाईँको अर्कोतिर तपाईँको दिमाग मोड्ने लाग्छ क्या त्यसलाई हामी अर्ज त्यो मोडिफिकेसन भन्छौँ हामी। त्यो चाहिँ सुन्न त अलिक अप्ठ्यारो हुन्छ, पहिला सुरुमा गर्न गाह्रो गाह्रो जस्तो हुन्छ, तर यो एकदम इफेक्टिभ हुन्छ। तपाईँलाई त्यसरी तपाईँले त्यो बेलामा जुन बेला तपाईँलाई पिसाब च्यापेको छ त्यो बेला दौडिहाल्ने बानी, दौडिहाल्दाखेरि चाहिँ खास त्यसले तपाईँलाई फाइदा गर्दैन। त्यसलाई तपाईँले अलिकति आफूलाई कुल गराएर काम गराएर अलिकति अलिकति रिल्याक्स गरेर त्यो अर्जलाई तपाईँले सप्रेस गर्न सक्नुभयो भने, अनि अहिले सुरु सुरुमा अब थोरै थोरै सप्रेस गर्नु, पछि गर्दै गर्दै 2-4 घन्टा जानुभयो भने तपाईँलाई त्यसले धेरै हेल्प गर्छ है। अब टाइम भोइडिङ भन्ने भने टाइम टाइममा पिसाब गर्न जाने, अर्ज सप्रेसन भनेको त्यही अब मैले भने तपाईँको दिमागलाई नै अलिकति चेन्ज गर्ने। र अर्को एउटा एकदम इम्पोर्टेन्ट पार्ट के छ भने पेल्भिक फ्लोर मसल एक्सर्साइज भन्छौँ हामी कि त्यो पिसाब गर्ने जुन त्यो पिसाब गरेको वरिपरि त्यहाँ हामी मसलहरू हुन्छ हाम्रो, त्यसलाई कन्ट्रोल गर्ने, त्यो मसलहरूलाई हामीले अलिकति एक्सर्साइज गरेर त्यसलाई अलिकति स्ट्रङ बनाउन सक्यो भने पनि यो पिसाब चुहिने समस्याहरू, छिटो छिटो पिसाब हुने समस्याहरू कम हुन्छ। त्यसको लागि विभिन्न किसिमको एक्सर्साइज गर्न सकिन्छ, जस्तै अब सुतेर बाइसाइकल चलाउने भन्ने हुन्छ, साइकल हातलाई यसरी सुतेर तपाईँको खुट्टा चलाउने होइन, त्यसपछि तपाईँको बिचमा पिलो राखेर चेप्ने होइन, यो दुइटा यो खुट्टाको बिचमा पिलो राखेर अनि त्यो सिरानी राखेर त्यसलाई चेप्ने छोड्ने चेप्ने छोड्ने। अनि अर्को कस्तो हो भने तपाईँलाई पिसाब गर्दाखेरि त्यो एक्कासी रोक्नु पऱ्यो भने के गर्छौँ हामीले, हामी चमक्क त्यसलाई अब त्यो मासुलाई हामीले तनक्क तन्काउँछौँ नि, त्यसै गरेर तन्काउने अनि छोड्ने, तन्काउने छोड्ने। त्यो पिसाब गर्दाखेरि पिसाब गरे बेला झ्याप्प पिसाब रोक्दाखेरि के गर्छौँ, त्यस्तै खालको तनक्क हामी तन्काउँछौँ नि मासु, त्यस्तै गरेर त्यो एक्सर्साइज त्यो चाहिँ 2-3 सेकेन्ड गर्ने अनि फेरि 2-3 सेकेन्ड छोड्ने, फेरि 2-3 सेकेन्ड गर्ने गर्ने छोड्ने, त्यस्तो पनि बारम्बार गरिराख्यो भने चाहिँ त्यो एक्सर्साइजहरू हुन्छ। त्यो चाहिँ अझ तपाईँलाई अझ स्पेसल एक्सर्साइज गर्न चाहनुहुन्छ भने त हाम्रो फिजियोथेरापिस्टहरू कहाँ गएर पनि उनीहरूले सिकाइदिन्छन् त्यो चाहिँ। यति यति गर्नुभयो भने तपाईँको अब पेल्भिक एक्सर्साइज गऱ्यो भने साह्रै इफेक्टिभ हुन्छ यो, औषधिभन्दा धेरै राम्रो यो, तपाईँले औषधि खाएर यसको भन्दा पनि धेरै राम्रो हुन्छ। अब त्यस्तै साथसाथै अब तपाईँको यसमा अब सँगसँगै भनौँ न अब कफीहरू यस्तो अब चियाहरू यस्तो चिजहरू अलिक चाहिँ कम खानु पऱ्यो। अब अल्कोहल खानुहुन्छ भने अल्कोहल खानु भएन, सुर्ती चुरोट खानु भएन, त्यो त अब जनरल सबैलाई हामी त्यो एप्लाई गर्छौँ। त्यसले इरिटेसन गराउन सक्छ तपाईँको ब्लाडरलाई होइन, अनि छिटो छिटो झन् पिसाब आउन सक्छ, त्यो एभोइड गर्नु भइहाल्यो। भनेपछि यी बिहेभियर ट्रिटमेन्ट चाहिँ साह्रै सबभन्दा फर्स्ट लाइन ट्रिटमेन्ट नै त्यही हो। हामीले तपाईँलाई एकैचोटि औषधि दिँदैनौँ। अब यति गर्दा गर्दै भएन भने पनि अब हामीहरूसँग विभिन्न औषधिहरू छ होइन, हामी त्यसलाई अक्सिब्युटिनहरू भन्छौँ। अनि त्यसपछि तपाईँको त्यो हामी त्यसलाई चाहिँ के भन्छौँ भने त्यो मस्कुरानिस इन्हिबिटर भन्छौँ कि त्यो चाहिँ अब यो यसले चाहिँ के गर्छ भने तपाईँको त्यो स्मुथ मसललाई चाहिँ यसले अलि रिल्याक्स गराइदिन्छ तपाईँको है। त्यो डेट्रुसर मसल भन्ने हुन्छ, ब्लाडरको मसललाई रिल्याक्स गराइदिन्छ। त्यसमा चाहिँ अब अक्सिब्युटिन, सोलिफेनासिन भन्ने अलिक विभिन्न किसिमको औषधि आइरहेको छ। त्यो औषधिले पनि साह्रै राम्रो गर्छ। तर अलिकति अब कस्तो छ भने अब औषधि भनिसकेपछि त्यसको साइड इफेक्ट पनि त्यस्तै हुन्छ। फेरि तपाईँले त्यो मसल रिल्याक्स गर्ने औषधि दियो भने अब त्यसको साइड इफेक्ट तपाईँको कहिलेकाहीँ तपाईँको कन्स्टिपेसन बनाइदिन्छ त्यसले, अनि एकदम पानी तिर्खा लगाइदिन्छ, झन् पानी खानुपर्छ त्यसो भने होइन। कन्स्टिपेसन भइसकेपछि अनि झन् पानी खानु पऱ्यो, त्यसमा उल्टो भइदिन्छ कि। अनि कहिलेकाहीँ अब अलिकति एल्डरली हुनुहुन्छ, अलिकति उमेर गइसकेको मान्छेहरूलाई त अलिकति दिमाग पनि अलिकति त्यसले अलिकति कस्तो बोधो गराइदिन्छ, अलिकति कग्निटिभ भन्छ त्यसलाई, अलिकति सोच्न सक्ने क्षमतालाई पनि अलिकति अप्ठ्यारो पारिदिन्छ होइन। अब त्यो अझ यो आँखाको समस्या जसको अब ग्लाउकोमाहरू भएको मान्छेहरूले त्यो औषधि खानै हुँदैन। त्यही भएर त्यो औषधिको साइड इफेक्ट पनि भएको कारणले त्यसलाई त्यही भएर पनि त्यसलाई हामी सेकेन्ड लाइनमा राखेको, नत्र त पहिला सुरुमै औषधि दिन्थ्यौँ नि त होइन। त्यसरी हामीले हेर्छौँ। अब त्यति गर्दा पनि भएन, अब कहिलेकाहीँ हामी के गर्छौँ भने त्यो बिहेभियर थेरापी र औषधि सँगसँगै पनि मिलाउँछौँ। तपाईँलाई हामी त्यो आफ्नो बानी व्यवहार पनि सुधार्नु भन्छौँ, अनि त्यस सँगसँगै औषधि पनि दिन्छौँ। त्यति गर्दा पनि भएन अब भने अरू पनि उपाय छ त्यसमा। अहिले हुन त अहिले एउटा अहिले नयाँ अब एन्टाइमस्कुरानिक अब ए भन्ने आएको छ, तपाईँको बेटा 3 एगोनिस्ट भन्ने आएको छ अहिले, माइराबेग्रोन भन्ने नयाँ औषधि पनि बजारमा निस्किएको छ, नेपालमा भर्खर भर्खर अब आउनु थालेको छ, इन्डियामा पाइन्छ त्यो औषधि, त्यो पनि खुब इफेक्टिभ छ, यो एन्टाइमस्कुरानिक जस्तै हो त्यो पनि। अनि अरू त्यसपछि अरू अरू विभिन्न अहिले लेटेस्ट टेक्नोलोजीमा भएको छ कि अहिले चाहिँ तपाईँको लेटेस्ट टेक्नोलोजी पनि अहिले कस्तो भन्नुहुन्छ भने अहिले अब हुन त नेपालमा त्यति साह्रो एभाइलेबल छैन त्यो, अरू थर्ड लाइन ट्रिटमेन्ट भन्छौँ हामी त्यसलाई चाहिँ, त्यो चाहिँ तपाईँको यो सेक्रल नर्भ मोडुलेटर भन्छ, अनि त्यसपछि अनि पोस्टेरियर टिबियल नर्भ स्टिमुलेसन भन्छ। तिनीहरू चाहिँ कस्तो भने सानो सानो अपरेसन जस्तै हो, सानो एउटा चिप्स हाल्ने क्या तपाईँको तल त्यो ब्लाडरको वरिपरि एरियातिर यो ब्याकतिर सानो चिप्स हालिदिन्छ, अनि त्यो चिप्सले चाहिँ तपाईँको यो पेसमेकर जस्तै काम गर्छ। त्यसले गर्दाखेरि तपाईँको टाइम टाइममा अनि त्यो पिसाबलाई रोक्न चाहिँ त्यसले अर्जलाई रोक्छ त्यसले। तिनीहरूको फाइदा बेफाइदा त्यति धेरै त्यो त्यही भएर त थर्ड लाइनमा पर्छ त्यो, त्यसले फाइदा गर्न सक्छ भन्ने छ होइन, तर त्यसको अब त्यति इफेक्टिभनेस चाहिँ त्यस्तो एकदमै अरू यो बिहेभियर थेरापी गरे जस्तो अथवा औषधि खाए जस्तो चाहिँ छैन। त्यही पनि अब त्यही औषधि खाँदा पनि भएन भने त्यो पनि एउटा अप्सनहरू छ, सायद त्यो नेपालमा चाहिँ आइसकेको छैन यहाँ चाहिँ त्यो टेक्नोलोजी चाहिँ होइन। अब त्यस सँगसँगै अब पछि हामीले के गर्छौँ, त्यो ब्लाडरको जुन डेट्रुसर मसल छ त्यो मसलैमा त्यहीँमै एउटा हामीले औषधि त्यो बटुलिनम टक्सिन भन्ने हुन्छ नि, यो ओठहरू फुलाउने बोटक्स भन्ने हुन्छ नि, त्यो बोटक्स त्यस्तो खालको बोटक्स पनि लगेर त्यहाँ हामी ब्लाडरमा हाल्छौँ। त्यसले चाहिँ तपाईँको त्यो ब्लाडरको मसललाई त्यहाँ तपाईँको के गर्छ भने अलिक बोधो बनाइदिन्छ र अनि छिटो छिटो पिसाब हुनुबाट अलिकति तपाईँलाई रोक्छ। त्यो पनि एउटा छ।
अब त्यो पनि इफेक्टिभ नै मानिन्छ। तर कहिलेकाहीँ के हुन्छ नि, त्यो हाल्दाखेरि तपाईँको ब्लाडरै झन् बोधो भएर पिसाबै ननिसार्ने हुने हुन्छ र अनि फेरि झन् पिसाब निकाल्नलाई तलबाट काथेर लगाएर निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यसको साइड इफेक्ट फेरि त्यो पनि छ। त्यो पनि भएन भने चाहिँ अनि अब ब्लाडरलाई नै अब तपाईँको चिरेर अथवा त्यहाँ आन्द्रा लगाएर जोडेर ब्लाडर ठुलो बनाउनु मिल्छ। अब त्यस्तो खालको अपरेसनहरू चाहिँ साह्रै गर्नु पर्दैन। यसमा धेरै कुरा सबभन्दा इम्पोर्टेन्ट बुझ्नु के छ भने तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा चाहिँ बिहेभियर थेरापी हो। तपाईँहरू किनभने एकदम सस्तो पनि, पैसा केही पनि लागेन, तपाईँ घरमा बसेर बस्न सक्नुहुन्छ। त्यो बिहेभियर थेरापी भनेको तपाईँले आफ्नो बानी व्यवहार चेन्ज गर्ने। जस्तै पानी एकदम प्रशस्त पिउनुहुन्छ भने ठिक्क पानी पिउनुहोस् होइन, किनभने अब तपाईँलाई यदि अब ढुङ्गा छैन अथवा तपाईँलाई कन्स्टिपेसन छैन भने तपाईँले धेरै पानी पिउनु जरुरी छैन। अब 1800 एमएलदेखि 2 लिटर जति पानी पिए हुन्छ, तपाईँले त्यहाँभन्दा बढी पानी पिउँदैन पर्दैन होइन। अब त्यसपछि अब तपाईँको त्यो मैले अहिले भनिहालेँ नि, बिहेभियर थेरापीमा तपाईँको एउटा टाइम भोइडिङ भनेको ठिक्क टाइममा एउटा इन्टरभलमा जाने, त्यसपछि फेरि त्यही इन्टरभलमा जाने, फेरि त्यही इन्टरभलमा जाने, एउटा आफूलाई त्यो एउटा बानी एउटा रुटिन बनाउनु भयो भने त्यसले तपाईँलाई राम्रो गर्छ। सँगसँगै अब तपाईँको अरू चाहिँ अब त्यो पेल्भिक फ्लोर एक्सर्साइज जुन मैले भने त्यो चाहिँ अब तपाईँको एक्सर्साइज गर्न सिक्नुपर्छ त्यो है। यो तलको त्यो एक्सर्साइज, त्यो पिसाबलाई रोक्ने एक्सर्साइज, छोड्ने रोक्ने छोड्ने रोक्ने छोड्ने एक्सर्साइज गर्नुभयो भने चाहिँ त्यसले पनि धेरै राम्रो गर्छ। अनि सँगसँगै त्यो अर्ज सप्रेसन मैले भने नि तपाईँलाई, पिसाब आउने बेलामा चाहिँ दिमागलाई नै अर्कोतिर मोड्न सक्नुभयो भने चाहिँ यसले साह्रै इफेक्टिभ हुन्छ यो चाहिँ अब औषधि। अनि त्यसपछि पनि भएन औषधिहरू हामी दिन्छौँ है। अहिले यसमा अहिले यति नै भनौँ है, धेरै अब कुराहरू भन्दा पनि यो अब धेरै दिदीबहिनीहरूलाई यसले एकदमै अप्ठ्यारो पारेको छ र यो टपिकमा चाहिँ खासै धेरै डक्टरहरूले पनि त्यो साह्रो इन्ट्रेस्ट दिँदैनन्, किनभने यो अलिक अब खास सर्जरी गरेर ठिक पार्ने होइन होइन, यसमा फेरि औषधिको पनि खासै धेरै रोल धेरै ठुलो हुँदैन, बिहेभियर जस्तो कुरा छ। तर यो चाहिँ इम्पोर्टेन्ट टपिक भएको हुनाले मैले हजुरहरूसँग सेयर गरेको हो। केही क्वेसनहरू छ भने तल राख्नु होला है। अहिले त्यति नै, धन्यवाद।